सक्नुहुन्छ। मुझे पहाडोमा रहना है, मुझे गाउँ पसंद है।
आशाको युट्युब फ्यामिलीहरूमा बाई बाई भने फेरि मिलेंगे आफ्टर
बाई गरिदिनु ल, अलि पछि छिट जरुर।
छिटै जरुर। ल
गुड मर्निङ साथीहरू, गुड मर्निङ। यस्तो राम्रो ठाउँमा आज हामी बिहान बिहान आएको छौँ। सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. साथीहरू, आज मेरो ब्याक स्टेजमा देख्न सक्नुहुन्छ हामी म कहाँदेखि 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 कहाँ आइसकिसकेँ। अनि गाइज, आज हामी बिहान कति होइन इलामे झोला सहित आएको छौँ। बिहानै मतलब रिमरिममै उठेको थियो। म चाहिँ त नानाकोमा आएको थिएँ नि त्यो त बेलबारी। अनि नानालाई मैले मर्निङ वाक जाउँ भनेको, मर्निङ वाक त गएर यस्तो राम्रो ठाउँमा आइपुग्यौँ, देख्न सक्नुहुन्छ। अनि हामी आएको चाहिँ लेटाङ भन्ने ठाउँमा हो नि त। लेटाङ त म यसरी आएर घुमेर केही गरेको छुइनँ। ए, जगिङ सुरु भइसकेको होइन, जगिङ सुरु भइसकेको तपाईँको।
जुम्बा
उयो गर्नु न, स्क्वायर गर्नु, स्क्वायर स्क्वायर गर्नु यस्तो हौ।
के हुन्छ भनेको त्यो त गरिँदैन, बिहान बिहान त्यो गरिँदैन, जुम्बा गरिन्छ, जुम्बा गरिन्छ।
अब यतिको एनर्जी चाहिँ हुनु पऱ्यो बिहान बिहानै। राम,
आशाको लागि आउनु परिरहेको छ साथी, यस्तो दुःख गरेर आयो।
अँ
हेर्नुहोस् ल, तिमीलाई म च्यालेन्ज दिन्छु, तिमी यहाँ चढेर म आएको ठाउँमा आइपुग ल, चढ।
के च्यालेन्ज? अँ, त्यो बाटो अप्ठ्यारो होला।
बिहान बिहान च्यालेन्ज भयो तिम्रो लागि।
कहाँबाट जानुभयो त्यो त माथि?
च्यालेन्ज है, च्यालेन्ज। ल कम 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 कम, उतो चाहिँ ल्याउ न अहिले, फेरि त टाक्सिङ हुन्छ त मेरो। आशाहरूको इलामे झोला अरे, इलाममा मात्रै पाउने जतिकै हाम्रोतिर पनि पाउँछ है।
होइन, कस्तो इलाम झोला भन्छ त्यसलाई।
हामी चाहिँ कपडाको झोला भन्छु।
त्यो कपडाको झोला दिनु भन्नुहुन्छ?
अँ, हामी त कपडाकै झोला भन्छौँ साँच्ची। लु आऊ आऊ आऊ, थुक्क लु, त्यहाँदेखि त यहाँ आउनु त सजिलो, यहाँदेखि चाहिँ आऊ न।
एकछिन एकछिन, तपाईँको औ यहाँ मलाई तान्नु, तपाईँ कहाँ टेक्नुभयो?
ल म किन तान्नु, फुत्ता हो।
म त यति यति आइपुग्नु।
ए कति राम्रो ठाउँ छ हौ यहाँनिर, आऊ त।
यस्तो दामी, वा वा,
सेवारो आशाको युट्युब फ्यामिलीहरूमा नमस्ते सबैजना आशाको युट्युब फ्यामिली।
कस्तो राम्रो देखिँदो रहेछ त्यहाँ। म त
म चाहिँ आशाले के भन्नु भने मर्निङ वाक जाने अरे नाना, भोलि त मर्निङ वाक जाउँ र के अरे भनेर भयो नि होइन। अनि अफकोर्स म यति जाँगरिलो छु कि उसलाई मर्निङ वाकको लागि मैले कहाँदेखि कहाँ ल्याइपुऱ्याएँ। हेर्नु त साथी, अहिले 6 पनि बजेको छैन। टाइमिङ भन्यौ यहाँ हेर्नु है।
टाइमिङ त भनेको छैन कि यो कहाँ टेक्नु तपाईँले? यता यता टेक्नु भयो कि कहाँ कहाँ टेक्नु भयो?
ल तिमी यहीँ बसेर भिडियो गरिरह ल। ल तिमी सक्दैनौ आउनुको लागि।
एकछिन, म कहाँ टेक्नु भन्नु?
यहाँ त्यहाँ टेक्ने होइन क्या, फुत्तै यस्तो गरेर अफ गरेर आउने हो के, अनि आफ्नो जिउ थामेर अनि म आएँ त सर्ट गरेर आउने हो क्या।
कहाँ अफ गर्नु टेक्नु ठाउँ त्यो अफ गर्नु, मलाई तान्नु त। साथीहरू, म चाहिँ आइपुगेँ, बल्ल बल्ल चढेँ। नाना कसरी आइपुग्नु, म छक्कै परेँ।
यहाँनिर च्यालेन्ज चाहिँ तिमीले कम्प्लिट चाहिँ गर्यौ कि, तर तिमीलाई मैले कस्तो भयो म आफै सलक्क भयो कि आसेर त।
अँ होइन, यहाँ हेर्नु नि त कस्तो छ त यो ठाउँ। यहाँबाट हेर्नु न, त्यहाँदेखि यहाँ त यहाँ एकै पक्रिने ठाउँ छैन नि, कति अग्लो छ, मेरो छाती छाती आउने। यो नाना त अफ गराउनु भयो, म त सकिनँ अफ गर्नु। लु सुतौँ ए सुतौँ। ओइ बिहानको सुरुवात अब चाहिँ यसरी भिडियो बनाइदिन्छु म, अनि पहाडमा रेनाइमा मिल्छ हौ। ल ल, तपाईँ चाहिँ अलिक त्यस्तो गर्ने, अलिक कपाल फिजाउनु न।
ल कपाल पनि कति
ल 1 2 3 गो। मुझे पहाडोमा रहना है, मुझे गाउँ पसंद है। ओइ राम्रो, म त यस्तो
सब यसरी यसरी सुत कि, अनि यस्तो गरेर हेर कि कस्तो यस्तो भ्यू देखिँदो रहेछ।
अँ
ओइ
ओइ भ्यू त बब्बाल बब्बाल। यहाँ हेर्नु न, यी कस्तो राम्रो। यहाँनिर नानाले भनेको यिनीहरू होटल दोकान अरे, अहिले हामी यहाँनिर खाजा पाउँछ भनेर गयो भने हामीलाई त खेदाउँछ खेदाउँछ। के अरे कसरी हान्छ, कुट्छ कुट्छ।
हान्छ कुच्चे कुच्चेले।
अनि यस्तो बिहान म त अघि त स्कुटीमा आउँदाखेरि हल्का हल्का कहाँ कस्तो होइन, नानाले बिठाउ जाउँ भने क्या त्यस्तो भएको थियो नि। यति बिहान हिँडेको हामी बिहान उठ्दाखेरि त उज्यालै भएको थिएन, अनि भर्खर त भर्खर भर्खर उज्यालो भएको। यहाँ हामी त चिया चाहिँ भनौँ न।
चिया कुटेर हेर्छ गाउँमा कसले चिया खान्छ हौ?
तर कस्तो राम्रो नि नाना, बिहान बिहान एकदम फ्रेस। हामी चाहिँ लेटाङ नि नाना, यो लेटाङ भन्ने ठाउँमा आएको छौँ बिहान बिहानै।
अँ, लेटाङ हो।
लु न नाना, एउटा उयो गरौँ न। साथीहरू, हामी चाहिँ त्यहाँ गयौँ होइन, पारी पारी यस्तो राम्रो ठाउँ थियो। अब चाहिँ हामी जान आँटेको, भर्खर बारी बस्दैछ। यहाँ त उठ्नै भएको छैन, कति राम्रो ठाउँ हो यो। नाना चाहिँ स्कुटी घुमाउँदै हुनुहुन्छ, हेलमेट देख्न सक्नुहुन्छ, बुलेट बाइकको हेलमेट लाएर राइड गर्दै हुनुहुन्छ नानाले। लु घुमाउनु त। ल अब चाहिँ हामी फर्किन्छौँ, बाई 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 गर। लु जाउँ, ठिक छ। ओ यहाँ त अति देख्यो त हौ हेलमेट त्यहाँ राम्रो देख्छ
कस्तो देखियो? हो, हेलमेट लाउनु पऱ्यो नि त, सेफ्टी गाइज होइन।
ल पऱ्यो त, सेफ्टी आफ्नो उयो त गर्नु पऱ्यो। लु जाउँ, ल जाउँ,
चलो जाऊँ ल, खतरा राउडी देखियो होला है।
ठिक छ, खतरा छ खतरा।
यत्तिकै हेलमेट लगाएपछि त बुलेट बाइक कुदाउनु पर्ने, के गर्नु सकिँदैन।
अनि खोइ नसुक्नु हुने, नसुक्नु हुने,
कहाँ थाम्नु सक्छु होला त हौ म, सकिँदैन यार।
बिस्तारै सकिहालिन्छ नि। यहाँतिर कति सुपारी पाएको नाना है,
अँ हुन्छ नि, यहाँ जे हुन्छ हौ। कस्तो राम्रो छ है आनन्द।
कति राम्रो। आज त बिहान बिहान यस्तो राम्रो दृश्यहरू यहाँ हेर्नु न, केरा पनि पाउँदो रहेछ, लु सबै पाउने रहेछ यतातिर त। र हामी चाहिँ लाग्यौँ। अरू बेला यतिखेर म मस्त सुतेर कि त उठेर नि फोन चलाएर बस्थेँ। आज हेर्नु कति राम्रो राम्रो ठाउँहरू, अनि भ्लग पनि गरिसक्यो।
कति काम भ्याइयो नि, त्यो भ्लग पनि गरिसक्यो
अनि ल अब चाहिँ हामी कता त?
हामीले। के अब कि टाढा जाने माथि
अँ नजाउँ,
सिधै हो।
अब सिधै हामी जान्छौँ। सो गाइस, हामी चाहिँ मर्निङ वाक गएर आएर पनि अन्त होइन
म फेरि सुते जस्तो भयो कि फेरि म्याक्सी लगाएपछि घरमा बस्दाखेरि म्याक्सी यति सजिलो हुन्छ, म्याक्सी नै मात्रै लाउँ जस्तो हुन्छ। भर्खर सुतेर उठे जस्तो पो देखिरहेको छ।
अँ तर होइन यो
अब बस्नु भनेको ओइ सानी नगर न बाबा। अँ ल आउनु ल, ल बाई भन्नु छेमाकोमा।
लु लु वास्ता गर्नु, वास्ता गर्नु, ल आउनु, बाई गर्नु, बाई बाई बाई।
मुखै धोएको छैन घर, माया गर्दो छेमालाई। लु बा, छेमालाई माया गर न, छेमालाई गालामा गालामा
माया गरिदेऊ, माया गर्नु
आउनु ल भन। अँ छेमा भन एकचोटि।
ल। हजुर हजुर,
अँ उहाँ हेरेर छेमा भनिदेऊ त, छेमा भनिदेऊ।
छेमा भन्नु,
आशा भन।
नभन्नु नभन्नु नभन्नु।
नभन्ने, भन्नु हुँदैन छेमा नि। आशा त मामुले मात्रै भन्छ, मामुहरूले जे भन्यो त्यही भन्दो रहेछ।
अँ त्यो पो भन्छ त।
घरिघरि आशा भन्छन्, आशा पनि होइन आशा। अँ आशा हो।
ल म चाहिँ गएको अब, बाई बाई।
ल ल त उसलाई हतार छ अरे साथीहरू आज।
आज मेरो उता एउटा काम छ कि, त्यही भएर लु जाउँ मेरा,
जरुरी जरुरी काम भएको हुनाले गर्दा मैले आशालाई यहीँनिर बाई बाई भने, फेरि मिलेंगे आफ्टर छिटै जरुर।
बाई गरिदिउँ ल, अलिक पछि छिट जरुर।
ल
ल लु लु। साथीहरू, म चाहिँ आइसकेँ इटहरी हो। आमामा बाटो धुलो भन्नुहुन्छ भने कुरै न, यति धेरै धुलो छ बाटो। अनि म चाहिँ आएर कपाल सपाल पनि धोएँ। अनि आज चाहिँ म बिहानै आउनु पर्ने थियो नि त, किनभने आज चाहिँ मेरो स्पेसल आउँदैछ। स्पेसल मतलब आज चाहिँ मेरो साथी आउँदैछ। कहाँबाट भन्दाखेरि धरानबाट है। अनि जुन चाहिँ मेरो पुरानो साथी मेरो होइन, हामी कति वर्ष अगाडि चिन्जान भएको साथी हो क्या। अनि यो चाहिँ निकाल्छु, यो कपाल ठुलो ताउले भयो। म छिटो छिटो गरेर जान्छु, कपाल सपाल पनि धोएँ। अनि खाना चाहिँ म खाइनँ कि, अब हतार हतार भयो नि त, अब उता खाजा साजा खाइ नै हालिन्छ। बिहान यति थुक्पा खाएको हामीले। अनि गाई आज नि हामी बिहान बिहानै यस्तो राम्रो ठाउँमा गएको थियौँ, कसम त भिडियो खासमा भिडियो नबनाउनु पऱ्यो, स्टार्ट नगर्नु पऱ्यो सोचेको थिएँ, तर नानाले भिडियो बनायो यस्तो राम्रो ठाउँ बनाउँदैनौ भन्दै भन्नु। अनि मैले भिडियो स्टार्ट गरेँ, यति राम्रो ठाउँ। अलिकति म त्यहाँ निन्द्रा पनि अब त्यतिखेरको त्यो रातो भेष र अब यहाँ सेतो भेषमा हेर्दा त म कति फरक छ, यहाँ म कति राम्रो देखेको छु नि त। त्यहाँ अघि त म हल्का हल्का निन्द्रामा पनि थिएँ। नानालाई चाहिँ खासमा मैले बिहान क्या, नाना मर्निङ वाक जानुपर्छ ल हामी त, ल ल जाने त, अँ जाने भएर स्कुटीमा पो हो हामी मर्निङ वाक त। तर कस्तो राम्रो ठाउँ थियो साथी लेटाङ है, मोरङको लेटाङ। अब धेरैजना थाहा नहुन सक्छ, मोरङको लेटाङ चाहिँ एकदम राम्रो ठाउँ छ। अब म त्यस्तो पर्सनल घुमेर डुलेको त गर्छु, सर्ट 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 बाइकतिर मात्रै हिँडिन्छ नि त, त्यही नानाहरूसँग हिँड्दा त, नभए लेटाङ त कोसँग जाने हो र। अनि आज चाहिँ एकदम रमाइलो भयो, बिहान बिहान यस्तो फ्रेस फिल, यस्तो हरियाली, ओ my God कुरै नगरौँ। त्यही गाइस, आज चाहिँ म यो लाउँछु क्या, कस्तो शीतल छ यो टी सर्ट हेर्नु न, कस्तो कम्फर्टेबल छ। अनि चाहिँ मैले हाफ प्यान्ट लगाइदिएँ। अब यो हाफ प्यान्ट गर्मीमा त लाउने भनेपछि अब जाडोमा लाउने कुरा हुँदैन, त्यही भएर सदुपयोग गर्दैछु म चाहिँ। त्यही यो खै मेरो सनस्क्रिन यहाँ चाहिँ। त्यही गाइस, अब चाहिँ म छिटो छिटो गरेर जान्छु। हेलो, के सो लङ टाइम पछि मेरो साथी रिता इङनामसँग भेट भइसकेको छ।
आफ्टर
गाइस, आजको मेरो नेल क्लास चाहिँ सकिसक्यो, किनभने आज अलिक हतार छ नि त। मेरो साथीलाई चाहिँ उता यहाँ इटहरीदेखि धरान जानुपर्ने छ, त्यही भएर। अनि मैले यसको हातमा गरेको छु क्याटाई डिजाइनको, तपाईँलाई कस्तो लाग्यो भन्दा राम्रो राम्रो लाग्यो?
एकदम धेरै राम्रो।
अनि गाइज, हामी कति पछि भेटेको नि त, अनि यो म चाहिँ गफ गर्दै गफ गर्दै काम पनि गरिसक्यौँ। अब चाहिँ मेला पुऱ्याउँछ चाहिँ हामी बाहिर जान्छौँ, यसो खाजासाजा खाएर। म एकछिनमा चाहिँ म यतै आउँछु, किनभने आज मेरो धेरै काम छ नि त। सो त्यही हो। र ए यो लाइटमा चाहिँ मजाले टल्किँदो रहेछ नि। साथीहरू, आजको मेरो नेल्स देख्न सक्नुहुन्छ, यो चाहिँ अलिक साइनिङवाला है। अब लाइट पुगेको छैन। यहाँ आउनुहोस् न, त्यो कस्तो देख्यो? अनि मेरो भ्लगमा हेलो।
हेलो, नमस्ते।
नमस्ते। देख्न सक्नुहुन्छ, एकदम सिम्पल यो चाहिँ क्याट I design हो। तपाईँलाई कस्तो लाग्यो? कस्तो छ? ठिक छ। मलाई मैले के डिजाइनहरू गर्नु अब ढिलो हुन्छ नि त, त्यही भएर क्या। ओके साथीहरू, हामी चाहिँ एकछिन बाहिर खाजा खान आएको। मेरो साथी त्यो फोनमा बोलेको बोलेकै छ नि, यहाँ गाना सुन्नुहुन्छ, यत्रो गाना बजिरहेको छ। राम राम गर्मी भन्नुहुन्छ नि, फ्यान बाहिर हामी चाहिँ बसिरहेको छौँ। खाजा बोलिसक्छ, गीत बज्यो साथीहरू। म साथीहरू, हामी चाहिँ खाजासाजा खाएर सुत्न आँट्यौँ हो। ल फोन गर्नु मेसेज। Bye bye. लु जाएँ, मन गएको। साथीहरू, म चाहिँ मेरो साथीलाई पुऱ्याएर आइसकेँ। अब चाहिँ म जान्छु स्टुडियो। अनि स्टुडियोबाट चाहिँ आज हाम्रो सुनम दिदीको लभ एक्सेसरी ड्रेसको हल्का फोटोसुट भिडियो सुट गर्नुपर्ने छ नि त, त्यही भएर। ल अनि यो चाहिँ मेरो साथीको, हामी पहिला मैले अघि पनि भनेँ नि, त्यो जमानादेखि हजुर। ल दिदीको आज लुगाको फोटोसुट गर्नु छ। ल गाइस, हाम्रो चाहिँ अहिले सुट हुँदैछ हो। मैले अघि हजुरलाई भनेको थिएँ नि। अनि म चाहिँ यस्तो टाइपको लुगाहरू चाहिँ लाउँदिनँ, र पनि अब कहिले कहिले डिफ्रेन्ट डिफ्रेन्ट लाउनुपर्छ। अनि आज म चाहिँ यहाँ मोडलिङको काम गरिरहेको छु। हाम्रो दिदीको नयाँ लुगाहरू आइरहेको छ नि त, अनि त्यो लुगाको दिदी र मैले गरौँ। यो लुगामा चाहिँ दिदी र ए मेरो मात्र छ। हामी चाहिँ सुट गर्दैछौँ। ल अब यो सकेर रुम गएर फेरि हामी जानुहुन्छ ब्याक टु गछ्या। फेरि फुट्यो।
के भएको हो त्यस्तो? गाह्रो छ है।
गाह्रो रहेछ यो मोडलिङ हुनु त, मोडलिङ।
पछाडि फर्क।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, मैले श्रेष्ठहरूले चाहिँ धेरै प्रकारको खानेकुरा बनाउनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। लु लु ए सेवारो, लु लु भुइँसरी, लु लु सेवारो, लु सेवारो। हामी साथी साननानी म्यामले हेलो गर्नु नि त। हेलो। लु लु सेवारो। यता त होइन, बाबालाई त के भयो, जोजोलोपा। लु जोजोलोपा, लु अङ्कललाई जोजोलोपा, लु जोजोलोपा, लु जोजोलोपा। तपाईँको चाहिँ कुन हो? नमस्ते नमस्ते, लु नमस्ते, लु ए लु। ठिक छ ठिक छ।
बियर रमसम अडङ बङ बङ हुन्छ।
अँ।
योपालि चाहिँ हामीलाई नि फेन्टा ल्याउन।
लु न लु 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 लु। ल हामी यहाँ सबैजना छौँ। ल रोहन भाइ हेलो गर्नु।
हेलो।
हेलो अङ्कल, लु के पो बिर्सिहाल्यो श्रेष्ठको अहिले भएर। जोजोलोपा जोजोलोपा। ल हाल्दिनँ हाल्दिनँ। लु आइस भाइ, लु जोजोलोपा। आम्मामामा, आइस भाइको फेरि फाल्टै जस्तो। लु तारा दिदी आउनु न तपाईँ, तपाईँको त उयो ऊ भाइहरूले निभाउनु भएको नि।
किन निभाएको? कसले निभाएको?
ल आन्टीलाई पनि हेलो, आन्टीलाई पनि जोजोलोपा। ल उहाँ हुनुहुन्छ हाम्रो भावना दिदीको मम्मी बाबा। तपाईँको छ्याजलो गुरुङनी दिदी, लु छ्याजलो। लु ए लु ए लु। यहाँ खानेको परिकार हेरौँ आज अन्तिम दिन लु पार्टी। सो गाइस, हामी यहाँ कहाँदेखि कहाँ आइपुगिसक्यौँ। आज हाम्रो यहाँ एकदमै स्पेसल छ नि त। यहाँ आउनु सोनम दिदी, सोनम दिदी आउनु बित्तिकै यहाँ काममा खटिसक्नु भयो। हाम्रो प्यारी सोनम दिदी चाहिँ आफ्नो साथीलाई हेल्प गर्दै हुनुहुन्छ। अनि गाइस, यहाँ मिष्टान्न भोजन देखेर मैले ढल्नु आँटिसकेँ। आम्मामा, होइन हौ, यहाँ हाम्रो त के हो, क्याफे हो दिदी? ओ, टाइम देखाउँ न म्याम, खोइ तपाईँको फोन चाहिँ। यहाँ साथीहरू यस्तो मिठो किमा नुडल्स हेर्नु न हौ। म त यो भिडियो दिदीले एउटा उयो चाहिँ खोल्नै पर्छ क्या किमा नुडल्स। हामीलाई खाना खानु बोलाउनु भएको छ हामीलाई ट्याक्कै रुबिना म्यामले चाहिँ। कति बज्यो यो? 10 बजेर 11 मिनटमा चाहिँ हाम्रो खानेकुरा रेडी भएको म्याम?
सबै रेडी भएको, किनभने म आज एकदमै बिजी भएँ।
ओ त्यो चाहिँ हो, किनभने आज एकदमै
म दिउँसो 3 बजीतिर आएर खानासाना रेडी गरेर 7 बजी आउँदा सबै तयारी गर्छु भनेको थिएँ।
हजुर।
स्टुडियोबाट काम गरेर आउँदै यहाँ 8 8:30 भयो नि।
पकाउँदा 8:30देखि पकाउँदा पकाउँदै 10 बजेर 11 मिनट गयो नि म्याम। हेल्प गर्दै हुनुहुन्छ कि। अनि मैले चाहिँ नि यसो सुनेको मात्रै नि त, अब नेवारहरूको घरमा चाहिँ धेरै नेवारहरूले चाहिँ धेरै भेराइटी पकाउनुहुन्छ भनेर। यहाँ हेलो गर्नु म्याम जस्तै।
हेलो हेलो, नमस्ते। अब यस्तै हो, बिजी भएर अब खाना खानु बोलाएको 7 बजे, 10 11 बज्न आँटिसक्यो है। ढिलो भयो, भोक लागेर पेट।
अँ, छैन, यतिखेर यो त हो, हामीले कन्ट्रोल गर्नुपर्छ क्या। यहाँ देख्न सक्नुहुन्छ, हरूले चाहिँ धेरै प्रकारको खानेकुरा बनाउनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। लु साथीहरू, यहाँ कति धेरै किमा नुडल्स चाहिँ हामी दिदी र मैले यस्तो छिटो खाइसक्यौँ, यति मिठो साथ। सिरियसली रुबिना म्याम, एकदम मिठो लाग्यो किमा नुडल्स चाहिँ।
Ruby.
Ruby makeup studio plus
Ruby खाजा घर हो। बिहान बिहान किमा नुडल्स बनाएर
लु साँच्चै यतिको मिठो गर्नुभयो भने चाहिँ है। यहाँ हामीले कति खाइसक्यौँ।
तर मिहिनेत पनि लाग्छ नि त।
मिठो लाग्यो मलाई चाहिँ।
चाख्नु त यति।
सनानी म्यामलाई कस्तो लाग्यो? मिठो है? मलाई मिठो लाग्यो।
तर यो हालेर खाऊ यहाँ त्यहाँदेखि किमा भात खानु छ भाइ भात
हुन्छ, मिठो भयो मलाई साँच्चैको मलाई।
भयो। लु हाल यहाँ। यहाँ देखाउ न, यहाँ छ, यहाँ यो भाँडामा बनाएको, यतै भएर मिठो भएको।
भाँडा त फेरि
भाँडामा बनाएको हो नि त, त्यही भएर मिठो भएको क्या।
होइन, ठिक छ ठिक छ, अलिकति ल्याइदिनु हामीलाई थोरै। अब मुस्ताङ आलु पनि ट्राई गर्नु अलिकति
ल नि यो यहाँ छ,
हुन्छ। यो चाहिँ मुस्ताङ आलु है, रुबिना दिदीको एकदम फेभरेट
मेरो फेभरेट हुने आलु
फेभरेट पनि हो। यो चाहिँ 12 बजी भयो भने पकाएर खान्छ।
मासुहरू खान
हो।
है।
ए ठिक छ ठिक छ। ओए हामी मात्रै खाँदैछौँ त हौ, दिदी र म त खानु, तपाईँहरू पनि
खाइरहेको छु त।
है। हामी मात्रै, आन्टी पछाडि, हाम्रो पछाडि हुँदै क्या हौ।
आन्टी जाने त्यस्तै हो, आन्टीको स्थानै माथि
यतिसम्म पार्टी गरियो कि यतिसम्म खाइयो कि यहाँ 12 बजेपछि चाहिँ यहाँनिर अङ्कलले नजाऊ नानी यहीँ सुत्त कि सुत्त भन्नुभयो, म त एक निन्द्रा पनि पुऱ्याएछु। हामी यतै सुत्ने भयो अङ्कल, अब यतै सुत्छौँ ल। Good night. ल साथीहरू, आफ्टर लङ टाइमपछि हामी भावना दिदीहरूको घरमा आउँदैछौँ। अनि दिदी चाहिँ अहिले उहाँको कामले गर्दा पोखरा जानुभएको छ नि त। कामले भन्दा दिदीको घर नै पोखरा हो। यहाँ दिदी भावना दिदीले चाहिँ पोखरा बिहे गर्नुभएको हो नि त। सो त्यही भएर यहाँनिर कस्तो राम्रो ऐनाको रहेछ। अब चाहिँ मुख धोएर फ्रेस भएर हामी सुत्नुपर्ने हुन्छ। अनि
लुगा
लुगा पनि रेडी गर्छौँ हाम्रो रुबिना म्यामले। आज त पार्टी यति खाइयो, कति धेरै प्लान्ट रोप्नु भएको हौ है।
उता गएर आउन
आम्मामा सही रहेछ। लु यो त भोलि बिहान देखाउँ यो नजारा त। म भावना दिदीको बिहेमा आएको थियौँ साथीहरू हामी यहाँ। ओ रुबिना म्याम यहाँ आउनु, गुड मर्निङ गरेर भोलि भेटौँ क्या। लु गुड मर्निङ, गुड मर्निङ होइन गुड नाइट।
ल गुड मर्निङ।
भोलि बिहान भइसक्छ। लु बरु भोलि बिहान भेटौँ ल। लु बिहान भेटौँ ल।
भोलि भेटौँ ल। ल ल
लु उज्यालो भयो साथीहरू, गुड मर्निङ। बिहानको सुरुवात चाहिँ यसरी प्याकेजिङबाट हुँदैछ।
हिजो कसैले केही पनि खाएन होइन, मैले यत्रो दुःख गरेर बनाएको तर कसैले केही खाएन। मैले
खाएन चाहिँ नभन्नु ल, कति खायौँ।
धेरै भेराइटी भयो, धेरै भेराइटी भयो।
अनि लु साथीहरू, बिहान चाहिँ प्याकिङ हुँदैछ अब हाम्रो।
प्याकिङ किनभने यहाँ खाना खाएर जाऊ भनेको मान्दै मान्दैन पनि, यहाँ त पनि खै काँडा छ कि को बस्नलाई मान्दै मान्दैन। लिएर फुलबारीले लिएर जानु आँटिसक्यो, यहाँ काँडै काँडा भएर साथीहरू होइन।
होइन होइन,
अनि यहाँ चाहिँ फेरि किमान बस्दै अचार छ होइन, अनि आलु छ नि, आलु तताउने तताएर टक्कसँग एकैचोटि धेरै भएर
किमा नुडल्स छ यहाँनिर। ल ल ल साथीहरू, बिहान बिहानको भाइब्स यस्तो छ है। हाम्रो रूप अर्कै भइसकिसक्यो बिहानै।
डेन्जर खाए।
मैले पनि त कति खाएँ किमा नुडल्स त कति खाएँ मैले पनि। साथीहरू लु गुड मर्निङ। हिजो त हामी अलिअलि पार्टी भएर कसो के भएको थियो उज्यालो भइसक्यो, अलिअलि कुदेर पनि आइसकिसक्यो। दिदीले हामीलाई प्याकिङ पनि गरिदिनु भयो।
भिडियो पनि लाइक गर्दै गर्नु।
यो प्याकिङ होइन।
आशा चेम्जोङ भयो।
यहाँ फेरि हाम्रो दिदी त साह्रो माया गर्ने भेना हुनुहुँदो रहेछ, लङ डिस्टेन्स फोनमा बोलेको बोलेको हुनुहुन्छ। ल गुड मर्निङ सुनाउनु दिदी।
Good morning everyone, नमस्ते सेवा।
सेवा सेवा। साथीहरू, सोनम दिदी र म चाहिँ एकचोटि उठेर पनि गएर घुमेर आइसकिसक्यौँ। अनि दिदीलाई लिन आएको क्या हामी चाहिँ यहाँनिर। अब हिजो हल्का भएर के के खाएन, अनि दिदीले चाहिँ मिठो मिठो खानेकुराहरू हामी प्याकेजिङ गर्दै हुन्छ। अब घर गएर खाने। हेर्नु न हालत चाहिँ बिहानको। साथीहरू, हाम्रो चाहिँ बिहान बिहान खाना यहाँ सुरु भइसक्छ। अब चाहिँ हामी खाना खाएर जानुपर्ने हुन्छ आफ्नो आफ्नो काममा, होइन त? बेबीले बाई गर्नु, बाई।
बाई गरिदिनु अरे आन्टीलाई।
ल अनि साथीहरू हेर्नु न खाना चाहिँ यो हामीले हिजोको मुस्ताङे आलु, यहाँनिर छ हाम्रो के को मासु, यो खसीको मासु। अब चाहिँ खानुपर्ने हुन्छ। अनि मम्मी दाईहरू सबै उता हुनुहुन्छ, हामी चाहिँ बिहान खाएर जानुपर्ने हुन्छ नि त ब्याक टु इटरी। त्यही गाइज, अब म भिडियो एन्ड गर्छु, भिडियो एन्ड गर्ने बिर्सिरहेको थियो। यो हाम्रो चाहिँ हिजोदेखिको भिडियो है। अब कता कता मात्र खाएकै मात्र भिडियो भइरहेको छ कि के साँच्चै। अनि पर सुनम दिदीहरूको बाख्रा चाहिँ कराएको कराएको छ कि यो, किनभने नि उसको पार्टनर खोज्दै हुनुहुन्छ उहाँले। ल अब साथीहरू खानासाना खान्छु म, खाना खाएर जानुपर्ने हुन्छ इटरी। अनि गाइस, यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने
Like, comment,
share and subscribe गर्नु नभुल्नु होला। सबैजना धेरै माया सेवाहरू। Bye bye, love you, bye bye.
bye bye guys.